नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
Way off the head of Ansaldi. Leo Messi looks to take on again. Flag stays down. Oh, and right across the face. He just couldn't find the back of the net. But that again, Ronaldo! And it's over.
Yeah!
Well, he was twisting, turning Biglia out of the ground.
Goal, goal, goal,
Run here from Gaitan. It's an excellent effort.
तेरो यो पोर्चुगल छ नि, खेलमा सहभागी मात्रै हो, पछि गएर ट्रफी उचाल्ने भने त ज्यानगाजीको टिम अर्जेन्टिना।
तिम्रो अर्जेन्टिनाले विश्वकप जित्यो भने के हाम्रो पोर्चुगल चाहिँ भैँसी हेरेर बस्ने?
भैँसी हेरेर बस्ने चाहिँ होइन, हाम्रो अर्जेन्टिनाले ट्रफी उचालेको मैदान बाहिर बसेर ठुलो ठुलो हेरेर चाहिँ बस्छ तेरो पोर्चुगलले।
हो हो, धेरै हेपेर नबोल। मेरो टिम बाहेक अरू टिमले ट्रफी उचाल्न त घरमा आफैले बनाएर उचाले मात्रै हो।
के अरे, के अरे? अहिले आएर आफ्नै बुढी ठिक लाइन छोडे मलाई।
Argentina making
मेरो अगाडि अर्जेन्टिनाको बाहेक अर्काको नाम लिने होइन भन्दा छु मैले, फेरि राम्रो हुन्न।
भो भो, धेरै थर्काएर नबोल। मेरो अगाडि पनि पोर्चुगलको बाहेक अरूको नाम लिने होइन, फेरि राम्रो हुने छैन।
के अरे, के राम्रो हुने छैन के अरे? मैले भनिदिएको छु है, फेरि मेरो विरुद्धमा लाग्ने होइन, राम्रो हुने छैन त्यहाँ।
मैले पनि भनिदिएको छु, मेरो विरुद्धमा उत्रिने होइन।
ला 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 ला। हेलो बल्छी।
के हो त नि हेलो बल्छी यस्तो गरे अनि के हो त पारा चाहिँ फरक? ल पुरै पहेँलो पित्तै भएर हिँडेको छौ त, कसो गन्जी लाएर आयो?
हेर नि त्यहाँ कसको गन्जी लाएको रे। घर धुमधुम ती एक्लै बसेर सबै कुरा थाहा हुन्छ, बाहिरको माहौल बुझ्न पर्यो नि। विश्वकप चलिरहेछ क्या, ब्राजिलको फ्यान आफू त यी।
ए विश्वकप, साँच्ची यो विश्वकप चाहिँ कहिले कहिले आउँछ दिदी? वर्ष पछि हो?
हेर न यसका बुद्धि, के खाइ एक एक वर्षमा नि।
ए मलाई थाहा भयो, थाहा भयो, 6-6 महिनामा आउनु रहेछ। ल
हे तेरिका, 6-6 महिनामा विश्वकप आउनलाई बाख्राले पाठो पाओ र? विश्वकप त 4-4 वर्षमा आउँछ, कुरो बुझिस्?
बुझे बुझे बुझे।
यता सुन, अब गाउँतिरका मान्छेहरू आफ्नो इच्छा अनुसारका फ्यान सपोर्टरहरू हुन्छन्।
ओहो।
हामी चाहिँ यसपालि यी ब्राजिलको फ्यान। तँलाई पनि कसैले त कसको फ्यान कसको सपोर्टर भनेर सोध्यो भने म त ब्राजिलको भन्नु एक बारको जुनीमा।
कहिलेकाहीँ फेरि झुक्केर हुइँ चिल्को भन्ने ला नि।
Brazil Brazil Brazil
Brazil. अनि सुन न, यो फ्यान भएपछि के के गर्नुपर्छ खासमा?
के के गर्नु नि, अब यसो फेसबुकतिर हाम्रो यी ब्राजिलको लुगा लगाएको फोटोहरू हाल्ने, अनि अरूसँग कुरा गर्दाखेरि पनि ब्राजिलकै बारेमा ब्राजिलको सपोर्टमा मात्रै कुरा गर्ने, अरूको कुरालाई ध्यान नदिने।
ए
हाम्रो टिम बलियो छ, हाम्रो टिमले जित्छ भनेर कुरा गर्ने, बुझिस्?
हस्।
यसपालिको विश्वकपमा ब्राजिलले सबलाई जिल खुवाएर जित्छ भन्ने कुरोमा त कतिको विश्वस्त छस् भट्टे?
म त 100% ढुक्क छु दारीबा।
तर यो हाम्रा गाउँका मान्छेहरू मनको लड्डु घिउसँग खाने भने जस्तै हाम्रो टिमले जित्छ भनेर त्यत्तिकै उफ्रिरहेछन् भने कसैले फेसबुकमा फोटो हालिरहेछन्, कसैले चिया पसलमा चिया खाँदै कुरा काटिरहेछन्।
चिन्ता नगर के भट्टे, अरू अरूको कुरा मात्रै हो। यो विश्वकपमा ट्रफी उचाल्ने भनेको हाम्रो टिमले हो, हाम्रो टिमले।
हो दारी। ओ बल्छी,
के भयो के भयो?
तँ यसपालिको विश्वकपमा कुन देशको फ्यान छस् भन् त?
म कुन देशको भन्दाखेरि पखै दिदीले भनेको थियो, फेरि बिर्सेँ क्या। पखै म दिदीलाई सोधेर आउँछु है।
ल कस्तो अद्वेष मोर रहेछ, यति कुरो पनि दिदीलाई सोध्छु भनेर गयो। हुन चाहिँ यो कुन टिमको होला?
खै मलाई थाहा भएको भए त भनिहाल्थेँ नि।
ढोकै पो लाएर रहेछ त। छैन दिदी, ओ दिदी, भित्र पनि छैन। होइन कहाँ चाहिँ गयो होला त? मान्छेले त्यसले बाटो हिँड्छ त, ओइ त कुन देशको फ्यान हो, त कुन देशको सपोर्टर हो भनिरहेछ। दिदी फेरि मान्छेले सोद्धाखेरि यो देशको फ्यान हो भन्न सकेन भने कति लाज हुन्छ। हेत्तेरिका, अब कसलाई सोध्ने होला त? अलि जाने सुनेको मार्छापलाई सोध्ने।
अहिले भर्खर के भनिस् रे बाबु तैँले?
के हुनु नि दारी भा, यसपालिको वर्ल्ड कप जित्ने भनेकै अर्जेन्टिनाले हो। तपाईँहरूको त ब्राजिल, नामै जिल, हामीले जित्या जिल जिल परेर हेरिरहने हो।
हामी चाहिँ जिल्लो परेर हेर्ने होइन त?
हामीले जित्या जिल जिल।
ए जिल्लो परेर हेर्ने, जिल्लो पर्ने भने चाहिँ कसरी? यसरी हो, यसरी हो, यसरी हो, यसरी हो। अब आइन्दा ब्राजिलको विरुद्धमा एक शब्द कसैले बोल्यो भने त्यसलाई आर्यघाट पुर्याइन्छ। साँच्ची बाबु, यो ब्राजिलमा आर्यघाटको सट्टा अर्को के घाट छ?
हजुर, मलाई त थाहा छैन, हजुरलाई थाहा होला नि।
त्यसलाई त
कोही अब अर्जेन्टिना भनेर आयो भने त्यसलाई सिधै आर्यघाटै पुर्याउनु पर्छ दारीबा।
त्यही हो, छोड्ने कसैलाई पनि होइन।
मार्छाप, हेलो मार्छाप, कता हो? एकछिन जरुरी काम पऱ्यो।
तैँले उयो घर आए यस्तो चिनी सिद्धियो र चियापत्ती सिद्धियो भन्ने होला, आज के सिद्धियो?
ए जतिखेर त्यो म सुन्नु न, यो वर्ल्ड कप छ नि, यो वर्ल्ड कपको चाहिँ म कुन देशको फ्यान हो तपाईँलाई थाहा छ?
ए तँ चाहिँ
ए भनेपछि यो अहिलेसम्म कुनै देशको फ्यान भएर हिँड्छ, अब अर्जेन्टिनाको फ्यान बनाउनु पर्छ।
बाउ अर्जेन्टिनाको फ्यान, बिग फ्यान हो नि त।
ए हो र भने
अँ
हाम्रो दिदीले त फेरि के त्यो नाममा चाहिँ नि जी कि के थियो के?
तँ झुक्क्या होस् के बाउ, अर्जेन्टिना र जीमा। तेरो दिदीले अर्जेन्टिना भने तँ चाहिँ अर्जेन्टिना भन्ने सुने होला कि बाउ।
ए भनेपछि म त्यो जी र टीमा झुक्किएँ। Argentina, Argentina, Tina, Argentina.
होइन, Tina Tina
ल ल ओके, एउटै टिम भयो है अर्जेन्टिना।
पक्का भयो नि त, एउटै टिम। ल ल, छिमेकी भने यो हो नि त बाउ। भनेपछि हाम्रो गाउँबाट एउटा अर्जेन्टिनाको फ्यान बढ्यो।
हेलो म आइपुगेँ।
ए अनि सोधिस् त, तिमीहरू कुन टिमको फ्यान हौ होइन? कुन टिमले जित्छ ल भन्।
यसपालि चाहिँ नि अरू टिम भने चाहिँ नि खत्र्याङ खुत्रुङ खेल्ने मात्रै, बल मात्रै खेलाइरहने, ड्याममा लिएर गएर गोल चाहिँ हान्न नसक्ने, हेर्नुहोस् है केही गर्न नसक्ने, खेल्ने खेल्ने 7 गोल खप्ल्याक्क खाने चाहिँ नि झार टिमहरू रहेछ अरू टिम चाहिँ।
हो हो हो।
मेरो टिम भनेको चाहिँ नि टक्क यसपालिको विश्वकपमा झड्याप्प चाहिँ नि ट्रफी उचाल्ने अर्जेन्टिना चाहिँ मेरो टिम रहेछ।
भनेपछि अर्जेन्टिनाले गोल हान्ने,
त्यस्तरी होइन बा, यसरी यसरी हान्ने,
अनि ब्राजिलले चाहिँ क्वाब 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 गोल खाइरहने,
गोल खाने भातै खान नपार्ने ब्राजिल।
अनि ट्रफी पनि अर्जेन्टिनाले उचाल्ने होइन त?
यस हाम्रो टिम।
अनि बाबु, तैँले पेनाल्टी हानेको देखेका छस्?
हजुर कहिले काहीँ हो, त्यति साह्रो मलाई याद छैन।
ए अब याद आउने गरी हेर्नु हो त।
हेरौँ न ल कसरी हो
ए उता फर्की, उता फर्की,
यस्तो। अनि अब के गर्ने?
अब तैँले हेर्छ।
अब के गर्ने?
ए थाहा पाइ छैन पेनाल्टी भने के हो? ब्राजिलले के खान्छ थाहा पाइ छैन?
थाहा पायो।
नालायक। अब आइन्दा अर्जेन्टिनाको कुरा यहाँ मेरो अगाडि गर्न आइस् भने अहिले त्यहाँ मात्र पुगेका छस्, यो भन्ज्याङ नै काटेर पर पुग्छस्। नालायक, बेकारमा प्रेसर बढाइदियो यार। बेकारमा प्रेसर। ए ल आइपुग्नुभयो हाम्रो टिमको फ्यान, हाम्रो टिमको समर्थक।
अनि त
अनि के हाम्रो यो गाउँभरिमा हाम्रो टिमको समर्थक, हाम्रो टिमको फ्यान के हामी मात्र तिनजना मात्रै?
हे तेरिका, कहाँ हामी तिनजना मात्रै हुनु, अर्को एकजना ब्राजिल भनेपछि त मरी हत्या गरेर लाग्ने फ्यान छ एक बारको जुनीमा।
को को को
को हुनु नि, मेरो भाइ बल्छी।
बल्छी?
एकछिनमा टोली खोज्दै यहीँ आइपुग्न सक्छ। अहिले चाहिँ कहाँ गयो कुन्नी?
यता छु दिदी, तल यता छु।
आमै नि त, होइन तँलाई कसले यस्तो गर्यो एक बारको जुनीमा?
कसले हुने नि, तिनै दारी बार भटभटेले नि। अर्को देशको फ्यान भनेर।
अर्जेन्टिनाको फ्यान हो भनेर कुर्ल्यो नि त नानी।
होइन, तँलाई चाहिँ कसले भन्यो अर्जेन्टिनाको फ्यान होस् भनेर?
कसले हुने नि, हाम्रो टिमको नाम बिर्सेर तिमीलाई खोज्न गए, तिमी भेटेन, अनि राजु मास्टरसाबलाई सोधेको अर्जेन्टिना भनिदियो, यहाँ आएर अर्जेन्टिना भनेको बङ्की बङ्की हानेर तल पुऱ्याइदियो।
ए भनेपछि डुबाएको राजु मास्टरले पो रहेछ।
ल परमेश्वर, मेरो शिव भने पनि, विष्णु भने पनि, कृष्ण भने पनि तपाईँ नै हो हजुर, तपाईँ नै हो।
हामीलाई पुरा पुरा विश्वास छ यो पटकको विश्वकपमा त्यो विश्वकपको कप हजुरले लगेर सारा विश्वलाई चकित पार्नुहुनेछ। हजुरले जित्नुभयो भने यो पालि तिजमा हजुरकै नामले व्रत बस्छु।
म पनि व्रत बस्छु हजुर, म पनि। तपाईँ पोर्चुगल, हामी नेपाली गर्ल।
त्यही भएर तपाईँ र हामी बीच हार्ट टु हार्ट कनेक्सन छ। लौ है प्रभु, जय रोनाल्डेश्वर,
जय रोनाल्डो। ए निर्मली, यो हाम्रो रोनाल्डोको फोटोमा यो आ गरेको को हो यो?
त्यही त, यो हाब्रो च्यात्ने यो पहेँलो पित्ते को?
हाम्रो विरोधी टिमको खेलाडीलाई घरभित्र राखेर पूजा गर्ने। ल अब पूजा गर, हेरौँ त कसरी पूजा गर्दो रहेछन्।
ओहो काजीबा नमस्कार।
काजी नमस्कार है।
नमस्कार। घिरौले सापटे, ओहो झिलिमिली लुगा लाएर कताको साइत हो?
कुरो के हो नि काजी साहब, यो विश्वकप पनि आएको बेला अब हजुरसँग यसो सरसल्लाह पनि गरौँ भनेर हजुरको घरै आएका हामी, बाटै ठ्याक्कै भेट भयो।
आयो आयो,
साँच्ची काजी साहब, हजुर चाहिँ कसको सपोर्टर रे?
अब कसको भन्नु नि केटा हो, म चाहिँ हो तिमीहरू जस्तो यसको उसको भन्ने छैन, जसले राम्रो खेल्छ त्यसैको हो। अनि तिमीहरू त क्या स्पेनको ड्रेस लाएर हिँडेको छौ त? तिमीहरूलाई के लाग्छ त? ए घिरौले सापटे हो, तिमीहरूको टिमले जित्छ त विश्वकप यसपालिको?
100% छ का काजीबा, यसपालिको विश्वकप हाम्रो टिमले जित्ने सुनिश्चित छ का।
जिते त राम्रो नि। साँच्ची एक केटा हो, यो स्पेनका खेलाडीहरूको नाम चाहिँ के रहेछ भन त मलाई एकचोटि।
घिरौले भन्ने नि त हाम्रो टिमको खेलाडीको नाम।
ए हाम्रो टिमको खेलाडीको नाम मे मे मे
के को म्या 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 म्या, बाख्रा करा जस्तो म्या म्या, मेसी भन्न खोजे होला होइन? तिमीहरूको स्पेनको खेलाडीको नाम मेसी त इस हो।
त इस भन्ने बित्तिकै मलाई ठ्याक्कै याद आयो क्या काजीबा, हाम्रो खेलाडीको नाम चाहिँ इस्को हो का, इस्को।
ल आफ्नै टिमको खेलाडीको नाम थाहा छैन लट्टकहरूलाई। अब यस्ताले के फ्यान भनेर के सपोर्ट भनेर ड्रेस टी सर्ट लाएर हिँड्नु। जाओ केटा हो, पहिला आफूले सपोर्ट गरेको टिमको खेलाडीको नाम कण्ठ पारेर आओ, अनि मात्रै यो टी सर्ट र कट्टु लाएर हिँड, नत्र लाज होला तिमीहरूलाई। जाओ।
मलाई त हेर, तिम्रो बुढाले छ नि अर्जेन्टिनालाई सपोर्ट गरेर अरूलाई गिराएको देख्दाखेरि त यति रिस उठेछ, तिमीलाई त ट्याङ्गै हान्नु जस्तो रिस उठेको छ।
मलाई झन् आफ्नै बुढा भए पनि अनुहारधरि हेर्न मन हल्ला छैन भने।
नगरौ तिमीहरू, तिमीहरूलाई मात्र रिस उठेको छ। मलाई त यो पोर्चुगल बाहेक अरू कसैको टी सर्ट देख्यो भने त च्याप्दिउँ जस्तो च्याप्दिउँ जस्तो लाग्छ हो मलाई त।
मलाई पनि हो भने त्यस्तै हुन्छ।
मलाई झन् त्यस्तै। होइन ए, यो मेरो घरमा मेरो अनुमति बिना यो हरुवा पार्टीको झर्लङ र झुलुङ पोस्टर झन्डाएर को हो?
मैले गरेको केही भन्नु छ?
भन्नु केही छैन, गर्नु छ।
के गर्छस्? के ल ल गर त, के गर्छस्?
के गर्छस् होइन त?
के गर्छस् तैँले? तैँले के के गर्छस्?
गर्छस् होइन त? ए गरेर देखाइदेऊ।
ए के गर्छस् भने?
मेरो सपोर्ट, मेरो सपोर्टको फुटबल टिम
मलाई
के गरे यो हेत्तेरिका?
आइज।
अरे शिव, हेर यत्रो खर्च गरेर टाँसेको, त भरे घर आउलिस, दुनियाँमै उचालेर ल्याएर यहाँ मेरो घरको हालत। हे भगवान।
हेर अन्त मलाई त तेरो घरको त्यो छ नि फोटो च्यातेर झन्डा फालेपछि त यति मन आनन्द भएको छ नि मेरी आमै।
मलाई त अघि हेर त राजु मास्टरलाई मैले एक स्वाट हानेको खुब आनन्द आएछ।
तिमीहरूलाई मात्रै हो र मलाई त झन् आहा संसारै जिते जस्तो लाग्छ भने। हेर त त्यहाँ पाहारा, दसैँमा टिका लगाएको पैसा खर्च नगर भाइ भने टेरेन, त्यो पैसा राखे भए त यस्तै ड्रेस किन्नुहुन्थ्यो नि। हेर कस्तो लुगा लगाएको, बिजेत हुने।
बिजेत हुने रे। सच्चा फ्यान भनेकै म हो, सच्चा फ्यान भनेको।
कसरी भइस् नि सच्चा फ्यान चाहिँ?
अब कसरी हुने नि? अब तिमीहरूले चाहिँ नि फ्यान फ्यान, हामी चाहिँ नि सपोर्टर भनेर उफ्रिरहेछौ, तर यी अर्काले बनाएको पसलमा गएर 300 रुपियाँ टी सर्ट किनेर लगाइरहेछौ। हामी त यी यसलाई भन्छन् डाई हार्ट फ्यान, आफ्नै हातले सिलाएर बनाएर लाएको, यसलाई भन्छन् अर्ग्यानिक। के अर्ग्यानिक?
ल ल, अब जसरी भयो नि सपोर्ट गरेका छस् भइगयो नि त।
ए 5वटा तारा देखाउ नि, 5 पल्ट जिते। कहाँ हो फेरि फोन पनि काजी बाले। हेलो।
अँ बल्छी, आज बेलुकाको फुटबल चाहिँ मेरोमा बसेर हेर्ने हो नि।
ए हजुरकोमा फुटबल हेर्न आउने?
चाँडो आइज।
हुन्छ हुन्छ हुन्छ, ल काजी बाकोमा भरे हेर्न जाने। ल ल ल।
हजुर हजुर काजी साहब हजुर।
ल मास्टर साहब, मैले गाउँमा अरूलाई पनि भनिसकेँ, अरू सबै आउने पक्का भइसक्यो, तपाईँ पनि आउने, सँगै बसेर फुटबल हेर्ने हो।
ए बेलुका हजुरकोमा फुटबल हेर्न आउने? ल ल ल ल ल, आशा आशा।
अब अमेरिकाबाट आएदेखि छोरा बुहारीसित एक कल पनि कुरा गर्न पाएको होइन, कस्तो बिजी भएको छोरो बाबा।
काजीबा नमस्ते।
ए नानी नमस्ते।
अनि कहिले आउनुभयो अमेरिकाबाट?
एक हप्ता भइसक्यो नि। अनि के हो नानी, नेपालको झन्डा भएको टी सर्ट लगाएर आएकी छौ त?
अँ काजीबा, म त नेपालकै फ्यान भएर नेपालकै टी सर्ट लगाएर आएको। मलाई त यस्तो लाग्छ काजी साहब, यसपालिको विश्वकपमा अरूले त जिताउनै पर्दैन, नेपालले नै जित्छ, 100% ठोक्का गर्ने।
ए नेपालले नै जित्छ है नानी, 100%। त्यसो भए यसपालिको विश्वकप कहाँ हुँदैछ थाहा छ नानीलाई?
अनि इन्डियामा होइन र काजी साहब?
अरे भोले, अब यस्ता त छन् विश्वकप फुटबलका फ्यानहरू। नेपालले विश्वकपमा भागै लिन पाएको छैन, अब यिनी भने नेपालको फ्यान भनेर नेपालको टी सर्ट लाएर हिँडेकी छिन्।
ए अहिले नखेले पनि पछि खेल्ला नि त काजीबा।
खेले त राम्रै हो नि नानी।
ओइ हिरोले, आजको गेम चाहिँ कस कहाँ गएर हेर्ने भन्ने कुरो तँलाई थाहा छ?
किन नथाहा हुनु के सापटे काका, किन थाहा नहुनु? अघि भर्खर काजीबाले फोन गरेर ए केटा आजको वर्ल्ड कप त मेरै घरमा हेर्नुपर्छ भन्नुभएको छ त।
ए न्युतै गरेको।
And we're on the way.
As with a lot of finals, caution plays a big part in
आज चाहिँ गेम गजबको छ, गजबको किन ब्राजिल र पोर्चुगल गेम तगडा छ।
ब्राजिलको हाम्रो हो नि त, हाम्रो पहेँलो जर्सी होला।
हाम्रो हो नि त,
हाम्रो पनि त हो नि, हाम्रो पनि त जर्सी राम्रो छ।
होइन बालै छैन जसले जित्छ जित्छ।
ल ल हल्ला नगरी हेरौँ न।
ए लग्यो है, लग्यो है, लग्यो।
के को नेमार नेमार नि रोनाल्डो हो त्यहाँ।
नेमारले छेको, चुप लागेर हेर न, हल्ला नगर के राम्रो
किन हल्ला नगर? हाम्रो गेम भइरहेको छ।
हेर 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 फेरि लग्यो।
रोनाल्डो हान्यो के, रोनाल्डो कस्तो घुमाएर लग्यो, ल ल हान्यो।
नगरी हेर्न सकिँदैन।
नकर, हाम्रो गेम भइरहेछ, चुप लाग दिदी।
Through. This is promising. This could fall anywhere.
बाहिर बाँधेर मऱ्यो यार।
Cristiano Ronaldo.
अब जसले हान्यो
लग्यो, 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 गोल, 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 गोल।
लग्यो, लग्यो,
Could turn out to be a big, big goal.
ओए ढाका, के गरे तैँले यो?
बल्लाएर हानिदिएको मैले त।
ओए माछा नै के गेम हार्न लाग्यो भनेर टिभी फुटाएर हुन्छ? अब खुर्कन पैसा तिर मेरो टिभीको।
तिराउनुस् काजी साहब, तिराउनुस्। त्यसलाई मात्रै होइन, यो पहेँलो लुगा लाउने सबैलाई छानी छानी पैसा तिराउनुस्।
तिर खुर्कन।
मेरो त घरमा उहाँ बुढी भात कुरेर बसिरह होला, म चाहिँ गएँ।
के टुवा परेर बस्या नि? ओए पहेँलो पित्तेहरू, तिमीहरू पनि पैसा तिर त अब।
ल ल ल, छिटो तिर्ने
पैसा झिके खुर्कन।
होइन, के गरे तैँले यो?
के गर्नु नि, कित्ता छुटाएको देखेनौ? त्यता अर्जेन्टिना, यता पोर्चुगल।
हुँदा हुँदा बिस्तारामा पनि कित्ता। ठिकै छ। सानो सल्लाह थियो।
के सल्लाह?
कि त अर्जेन्टिनातिर आइज कि म पोर्चुगलतिर आउँछु।
परे छैन कतै आउन जान, खुरुक्क सुत।
Argentina lo barriando Marcelo, toca bien Leo Biglia de frente, si le pegás, aquí está Lucas Biglia. ¡Gol!
किन बौलाएको?
मैले भनेको थिएँ नि तँलाई अर्जेन्टिनाले गोल हान्छ भनेर।
अब यस्तो गर्मीमा यो माटोको गाग्रामा पानी राखेर खाएपछि चिसो हुने भयो, फ्रिजकै काम गर्ने भयो नि।
यो भाँडो झिकाउ त मेरो गाग्री भर्न पर्यो, मलाई ढिलो भइसक्यो।
के रे के रे, भड्या छ र गाग्रो झिक्न पहेँलो पित्ते?
के रे के रे के भनिस् रे तैँले मलाई पहेँलो पित्ते भनेको? तँलाई हरियो भुइँसी।
ओए तैँले कहिले भैँसी भने?
तँलाई भने एक बारको जुनीमा यो पोर्चुगलको हरियो जति त सब भैँसीहरू नै हुन्। लजा
यो पहेँलो लाएर हिँड्ने ब्राजिलका फ्यानहरू नि सबै पहेँलो पित्ते हुन्। लजा।
ओइ तैँले कसलाई पहेँलो पित्ते भने?
तँलाई भने।
तैँले मलाई पहेँलो पित्ते भने? हामी ब्राजिलको फ्यानलाई पहेँलो पित्ते भने? तैँले नि खोज्या हो?
हो, के गर्छस्?
अहिले भर्खर म के गर्छु देखाइदिउ तँलाई।
के गर्छस् ल देखा त।
ए के गर्छु? देखिस् ब्राजिलको फ्यानले के गर्दो रहेछ? ए बिरोधे।
भिडबाट मान्छे लड्यो भनेपछि त जसरी भए पनि उद्धार गर्नै पर्यो। त्यो बल्छीको दिदीभाइलाई पनि बोलाएर लैजाउँ। जाउँ जाउँ जाउँ, आइज।
के अरे भिडबाट मान्छे गुल्ट्यो अरे? म आइहालेँ ल।
चाँडोभन्दा चाँडो अस्पताल लानुपर्छ, अलिकति पनि तलबितल हुन नपाए। अब अस्पताल पनि के लैजानु हो, अर्कै टिमको सपोर्टर रहेछ।
त्यही त भने नि,
अर्का सपोर्टरलाई त।
आइया मलाई हस्पिटल लैजाउँ न। आइया
ल भागदौड गर्दै आइयो, आफ्नै सपोर्टर भने त अर्कै सपोर्टर पो रहेछ।
ए हाम्रै टिमको सपोर्टर भने त अर्कैको पो रहेछ।
आइया
मरे मर्छ, जाम जाम
छोडिदिउ। ए तेरिका यिनीहरू पनि आइपुगे फेरि।
ए हाम्रो पार्टीको समर्थक पनि होइन, हाम्रो टिमको होइन।
होइन रहेछ,
एकछिन, ए तिमीहरूलाई अलिकति पनि लाज शरम छैन है? यहाँ मान्छे लडेर मर्न लागेछ, अस्पताल लानु त कहाँ हो कहाँ हो, यो हाम्रो टिमको होइन, त्यो हाम्रो टिमको होइन भनेर बिरामीलाई यतिकै छोडेर फर्किन लागेको छ होइन? र अर्को एउटा कुरा ध्यान दिएर सुन, यो विश्वकप भनेको संसारको लोकप्रिय एउटा खेल हो, पर्व हो। त्यही भएर आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो समर्थन हुन्छ। अब एउटा देशको समर्थन एउटा भयो भनेर अर्को देशको समर्थनलाई हेर्नै नसक्ने, घोचपेच गरिहाल्नु पर्ने, हानिहाल्नु पर्ने, के हो यस्तो पार? त्यसैले तिमीहरूले यो घाइतेलाई त्यत्तिकै छोडेर जाँदा तिमीहरूले गरेको त्यो देशको खेलाडीको सपोर्ट होइन, तिनीहरूको अपमान हुन्छ। त्यसैले सबैजना मिलेर खेल हेरौँ र सबभन्दा पहिला यो बिरामीलाई अस्पताल लैजाउँ। ल आओ, फुटबलको पर्व भने सबैले हेरेर मनाए हुन्छ। ल ल ल ल।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।